सेवारो। आजका यस कार्यक्रम सम्मान तथा भेटघाट कार्यक्रम, हाम्रो आजको विशेष प्रमुख व्यक्तित्व इन्दिरा चेम्जोङज्यू र आजका हाम्रो कार्यक्रमलाई स्वीकार, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका अतिथि ज्यूहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा किरात याक्थुङ चुम्लुङसँगै म अशली वानेमको तर्फबाट नमस्कार भन्न चाहन्छु। आज हामी सम्मान भेटघाट यसरी गर्न पाएका छौँ। यो जुराइदिनु हुने यहाँबाट सम्झिन चाहन्छु हाम्रो शर्मान चेम्जोङज्यूलाई। हामीलाई यस्तो व्यक्तित्वसँग भेटघाट गराइदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद स्टेजबाट भन्न चाहन्छु। हाम्रो दुःख सुख, दुःख त किन भन्नु र सुखै सुख भन्छु म चाहिँ। दुःखलाई म सम्झन चाहदिनँ, म सुख मात्रै भन्न चाहन्छु। अमेरिका जस्तो ठाउँमा, यति ठुलो सहरमा, सबैजनाले मन पराएको, सबैजनाले रुचाएको सहरमा, यति राम्रो सहरमा बसेर पनि उहाँले आफ्नो लिम्बुवानी भूमिमा धेरै ठुलो योगदान गर्नुभएको छ र आफ्नो भाषा, आफ्नो संस्कार, संस्कृतिलाई माया गरेर एउटा सम्झनाको स्वरूप उहाँले गीत पनि लेख्नुभएका छ, एकदमै भावुक। जुनी जुनी काटोस् यो मायाले भनेर लिम्बू गीत पनि लेख्नुभएको छ र नेपाली गीतहरू पनि धेरै लेख्नुभएको छ। उहाँलाई गीतकार भनेर चिन्न सकिन्छ र अमेरिका जस्तो सहरमा पनि किरात याक्थुङ चुम्लुङ विदेशमा बसेर त्यति सजिलै हामी समाजसेवा गर्न सक्दैनौँ, हामी सबैलाई यथावत थाहा नै छ। रै पनि उहाँले किरात याक्थुङ चुम्लुङमा धेरै समयसम्म योगदान गर्नुभएको छ। यस्तो व्यक्तित्वलाई हामीले आज सम्मान गर्न र भेटघाट गर्न, उहाँसँग प्रत्यक्ष बसेर कुरा गर्न पाएका छौँ। त्यसमा किरात याक्थुङ चुम्लुङ र सम्पूर्ण हामी हङकङवासी गर्वित छौँ र गर्व गर्छौँ। उहाँ हुनुहुन्छ इन्दिरा चेम्जोङ। उहाँलाई एकदमै अन्तर्हृदयदेखि यो आजको दिनसम्म मात्रै होइन, यो चाहिँ सदाभर यसरी नै तपाईँको पाइलाले शिखर चुमोस् भन्ने कामना गर्दै आज मैले धेरै बोलिरहनुभन्दा पनि समयको अभाव, हामी भोलि ड्युटी जानुपर्छ, यो सबैलाई थाहा नै छ। त्यसैले धेरै नबोलिकन भोलिको उहाँको यात्रा शुभ रहोस्, शुभ यात्रा र आरामदायी तपाईँ आफ्नो नेपाल आमाको अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा अवतरण भएको कामना गर्दै तपाईँलाई शुभ यात्रा भन्दै आजका यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै म आजको यो औपचारिक कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। सेवारो, धन्यवाद।